दर्शकवृन्द, भोलि 2082 साल चैत्र 3 गते मङ्गलबारको दिन वारूणी याेग परेको छ। के हो त वारूणी याेग? यो वारूणी योगको बारेमा म यहाँहरूलाई विस्तृत रूपमा यो भिडियोमा बताउँदैछु। जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। ज्योतिष तथा मुहूर्त ग्रन्थहरू धर्मसिन्धु, निर्णयसिन्धु, मुहूर्तचिन्तामणि आदि ग्रन्थहरूका अनुसार चैत्र कृष्ण पक्ष त्रयोदशी तिथिमा शतभिषा नक्षत्र परेको बेलामा वारूणी याेग बन्दछ। यस योगको सम्बन्ध वरुण देवता अथवा जल तत्त्वका अधिष्ठात्री देवता, अधिष्ठाता देवता वरुण देवतासँग छ। त्यसैले यसलाई वारूणी भनिन्छ। शास्त्रीय प्रमाण अनुसार धर्मसिन्धु तथा मुहूर्त ग्रन्थहरूमा उल्लेखित सिद्धान्तमा चैत्रे कृष्णत्रयोदश्यां शतभिषा यदि जायते तदा वारूणी योगः स्यात् स्नान दान फले प्रदः। अर्थात् चैत्र महिनाको कृष्ण पक्ष त्रयोदशी तिथिमा यदि शतभिषा नक्षत्र पर्दछ भने वारूणी याेग बन्द जान्छ र त्यस दिन स्नान तथा दानको महान पुण्य फल प्राप्त हुन्छ। वारूणी योगको दैविक आधारलाई पनि शास्त्रहरूमा उजागर गरेको छ। यो वरुण देवतासँग सम्बन्धित योग हो। मैले अघि पनि भने, वरुण देवको वर्णन ऋग्वेदमा पनि गरिएको छ। वरुणो राजा जगतामधिपः पवित्रकृत् आपो हि ष्ठा मयोभुवः आदि यो ऋचा वेदको ऋचा हो। यो भावार्थ के भनेको हो भने वरुण देव जल तत्त्वका अधिपति हुन् र जलद्वारा संसारको शुद्धि हुन्छ। त्यसैले वारूणी योगमा जल स्नान, तर्पण र दान विशेष पुण्यदायक मानिन्छ। वारूणी याेग तीन प्रकारको मानिएको छ। त्यसमा मुख्य जुन भोलि पर्न गएको छ, यो चाहिँ शास्त्रहरूमा प्रमुख तीन भेद बताइए पनि भोलिको वारूणी याेग हो। वारूणी, महावारुणी, वारूणी योगको प्रकारहरू पनि छन्। जब चैत्र कृष्ण पक्ष त्रयोदशी तिथि शतभिषा नक्षत्र पर्दछ भने यो वारूणी याेग बन्दछ। शतभिषा युता त्रयोदशी चैत्रे वारूणी स्मृताः भनेको छ। वारूणी योगको धार्मिक महत्त्व त्यस्तै प्रकारले पुराणहरूमा उल्लेखित पाइन्छ। पुराण तथा मुहूर्त ग्रन्थहरूमा यसलाई स्नान दान महायोग भनेको स्नान दानको लागि एकदमै ठुलो वर्णन गरेको छ। पुराणोक्त वचन अनुसार वारुण्यम यत्कृतम स्नानम दानम जप होम कर्म च कोटि सूर्यग्रहणेभ्यः फलम तस्याधिकम स्मृतम। अर्थात् यो वारूणी योगमा गरिएको स्नान, दान, जप, होम आदिको फल कराेडाैं सूर्यग्रहणमा गरिएको पुण्यभन्दा पनि बढी हुन्छ। कोटि सूर्यग्रहणको फल त धेरै पाइन्छ नै, त्योभन्दा पनि यो वारूणी योगमा गरेका स्नान दानको फलहरू कराेडाैं सूर्यग्रहणमा गरिएको भन्दा पनि बढी पुण्य प्राप्त हुन्छ भनेर ग्रन्थहरूमा उल्लेख गरेको छ। वारूणी योगमा गर्नुपर्ने कार्य के के हुन् त? त्यसो भए शास्त्रहरू अनुसार के गर्दा पुण्य प्राप्त हुन्छ भन्नेमा पवित्र नदी, तलाउ, पोखरी आदिमा गएर गङ्गाजी, यमुना, नर्मदा कुनै पनि नदी पाउनु भएन भने पनि आफ्नो नजिकै भएको नदी, तलाउ, खोला आदिमा गएर स्नान गर्नु विशेष शुभ मानिन्छ। त्यस्तै गरी शिवार्चनम, शिव पूजा गर्नु, शुभ शिव पूजामध्ये रुद्राभिषेक एकदमै राम्रो हुन्छ। बिल्वार्पणम, बेल अर्पण गर्ने, बेलपत्र अर्पण गर्ने, शिवजीलाई शिवजीको पञ्चाक्षरी मन्त्र जप गर्ने आदि गर्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यस्तै दानमा के के दान गर्ने भन्दा घडा दान गर्ने, तिल दान गर्ने, अन्न दान गर्ने, पानी दान गर्ने, शीतल हुने चिजहरू पनि दान गर्ने, दानको पुण्य त्यत्तिकै छ भने पितृतर्पणमा जल तत्त्वसँग सम्बन्धित भएकोले पितृशान्तिको लागि अत्यन्तै शुभ मानिन्छ। पितृको लागि तर्पण आदि क्रियाहरू गर्न सक्नुहुनेछ। तिल राखेर, जलमा चाहिँ तिल राखेर यहाँले पितृलाई ओम देवताभ्य पितृभ्यश्च महायोगी भैवच नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः यो मन्त्रले 3 पटकसम्म यो मन्त्र भनेर यहाँले तर्पण पनि दिन सक्नुहुन्छ। अथवा सविधि, लामो विधिले पनि पूर्ण रूपले तर्पण सङ्कल्प अथवा श्राद्ध पनि गर्न सक्नुहुनेछ। यस दिनमा वारूणी योगको आध्यात्मिक अर्थ पनि छ। ज्योतिषीय रूपमा यस योगमा चाहिँ चन्द्रमा शतभिषा नक्षत्रमा हुन्छन्। त्यस कारणले गर्दा शतभिषा नक्षत्रमा यो योग बन्दछ। शतभिषा नक्षत्र भनेको राहुको नक्षत्र हो। अब यसलाई अलिकति गहिराइमा गएर बुझ्नुभयो भने राहु र अथवा चन्द्रमा र राहुको तालमेल अथवा शतभिषा नक्षत्रमा चन्द्रमा, अनि त्यस्तै गरी त्रयोदशी तिथि पनि पर्नु पर्यो यो योग बन्नलाई भनिएको छ भने त्रयोदशी तिथि रुद्र तत्त्वसँग सम्बन्धित तिथि हो, शिवजीको तिथि हो भनौँ। त्यस्तै देवता, स्वामी देवता भनेको वरुण देवता हुनुभयो। अब यो तिनवटा कम्बिनेसन अत्यन्तै शक्तिशाली योग बनेको, त्यस कारणले गर्दा वारूणी योगको महत्त्व एकदमै धेरै मानिएको हो। कर्मशुद्धि, पाप क्षय गर्ने, जलतत्व शुद्धि गर्ने, मनको शुद्धि, चित्तको शुद्धि, अहङ्कार चाहिँ हट्ने, हरेक कुराको आत्मशुद्धि, देह शुद्धि, वस्त्र शुद्धि, भूमि शुद्धि, सर्वाङ्ग शुद्धि, आफ्नो विचार शुद्धि, सबै कुराको शुद्धि गर्नको लागि यो दिन अत्यन्तै राम्रो मानिन्छ। वारूणी योगको मुहूर्तमा मुहूर्त शास्त्रहरू अनुसार शुभ कार्य गर्नको लागि, तीर्थयात्रा गर्नको लागि, मन्त्र साधनाको लागि, कुनै पनि कुराहरू अध्ययन गर्नलाई, कुनै सिक्दै हुनुहुन्छ भने त्यसको प्रारम्भ गर्नको लागि, व्यापारहरू आरम्भ गर्नको लागि अति उत्तम मानिएको छ। यस्ता कार्यहरू गर्नको लागि राम्रो साइत पर्ने दिन भनेर लिने गरिएको छ। ज्योतिषीय दृष्टिले शतभिषा नक्षत्रको देवता वरुण भएकाले पनि रोग निवारणको लागि, अनि त्यस्तै गरी रहस्य विज्ञानको लागि, तन्त्र मन्त्र आदिको लागि, चिकित्साको लागि, त्यस्तै गरी यसमा चाहिँ ती कार्यहरू गर्नको लागि सफल हुन्छ अथवा फल प्राप्त हुन्छ भनिएको छ। शतभिषा नक्षत्रलाई शत भनेको सय अथवा शततारा पनि भनिन्छ कहिलेकाहीँ। यो सय चिकित्सकहरूको मण्डल भनेर पनि व्याख्या गरिएको छ। शतभिषा नक्षत्रको पनि त्यत्तिकै महत्त्व रहेको छ। विशेष गरेर साधकहरूको लागि पनि यो दिनको अत्यन्तै धेरै महत्त्व छ। तान्त्रिक ग्रन्थहरू अनुसार वारूणी योगमा चाहिँ जल साधना, जलतत्व साधना गर्न सकिन्छ। जलमा पानीमा बसेर गरिने साधनाहरू हुन्छ। अब यो साधनाकै लाइनमा कौल शास्त्र अध्ययन गर्नुभयो भने यी कुराहरू थाहा हुन्छ। त्यस्तै वरुणको मन्त्र जप गरेर सिद्ध गर्नको लागि वरुण मन्त्र जप सिद्धि, वरुण मन्त्र जप सिद्धि गर्नुभयो अथवा जल तत्त्व साधना गर्न सक्नुभयो, जल साधना गर्नुभयो भने जलमा पनि डुबाउँदैन अथवा नदीमा तैरेर माथि बस्न, नदीमा हिँड्न सक्ने त्यस्तो त्यस्तो खुबीहरू हुन्छ साधुहरूको अथवा त्यो जल साधना गर्नेहरूको त्यस्तो खुबीहरू भएको हामी सुन्छौँ। अनि त्यस्तै नागदेवताको साधना गर्न यो दिन अत्यन्तै राम्रो मानिन्छ। तारा साधना गर्नको लागि यो दिन अत्यन्तै राम्रो मानिन्छ। यो दिनमा गरेका साधनाहरू छिट्टो सिद्ध हुने, जस्तो हामी ग्रहणमा, कुनै पनि सूर्यग्रहणमा, चन्द्रग्रहणमा ग्रहण लाग्दाखेरि मन्त्र साधनाहरूको महत्त्व बताउँछौँ, धेरै महत्त्व हुन्छ त्यो समयको। त्यस्तै गरी यो समयको पनि त्यति नै, अझ त्योभन्दा बढी मैले अघि सूत्र प्रमाण, श्लोक प्रमाण अनुसार पनि यहाँहरूलाई भनी कराेडाैं सूर्यग्रहणमा गरिएको दान पुण्यको जति फल प्राप्त हुन्छ त्योभन्दा बढी फल वारूणी युगमा गरिएको पुण्यको फल प्राप्त हुन्छ भनिएको छ। त्यस कारणले गर्दा चैत्र 3 गते मङ्गलबारको दिन परेको छ 2082 सालमा। यो समय मैले अलिकति भिडियो बनाउन ढिला गरेँ, तैपनि यहाँहरूलाई यो जानकारी ढिलै भए पनि मैले दिन सकेको छु। जति सक्दो धेरै सेयर गर्नुहोला र जन जन समक्ष आफन्त इष्टमित्र साथीभाइ सबै समक्ष पुर्याउनुहोला। ज्योतिष सेवा सदनको यो सामग्री यहाँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने कमेन्ट लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानल ज्योतिष सेवा सदनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै यो भिडियोमा कमेन्ट लेख्दै जति सक्दो सेयर गर्नुहोला। अन्तिमसम्म रहनुभएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै ज्योतिष सेवा सदनबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय होस्, जय श्रीकृष्ण, प्रणाम, राधे राधे।